रात्रिकालीन समयमा अब हामी यात्रा गर्दैछौँ। यहाँनिर अब चिसो चिसो आइरहेको छ, चिसो चिसो आइरहेको छ। कुकुर के गरिरहेको छ यहाँ? बिक्री वितरणमा मान्छेहरू बिजी छन्। यतिको कुरा भएपछि यहाँ लडङ गुरुङ खाइयो। अब खाना साग सब्जी सिमी। अब ट्याक्सी कहाँ हिँडेको हो राति राति?
स्कुल चाहिँ ए भित्र।
अब हेर्छ, नाच्दै माग्दो रहेछ त, नाच्दै माग्दो रहेछ त तिनीहरूले। ट्याप्सिन खाएर हिँड्नुभन्दा त त्यस्तै ठिक पनि होला।
खानु त खान्छ नि उनीहरूले, त्यही भएर त्यस्तै माग्दै खाने।
सिस्नुको भारी कहाँबाट टिपेर ल्यायो सिस्नु? सिस्नु त छ त, पकाउन जान्दैनन्। पकाउन नजानेपछि सिस्नु लगेर काम भएन। आफूले
लाने भए लगे भइहाल्यो, पकाइहाल्छ नि।
कसले पकाउँछ? कटिसक्यो सिस्नु छोडेर।
फर्केर गएर ल्याए भइहाल्यो।
ल सिस्नु किन्न पर्यो। अहिले सिस्नु खाने समय हो। फर्केर फेरि हामी सिस्नु घारीमा जाँदैछौँ। यहाँनिर कति हो सिस्नु?
100 रुपियाँ झोला।
कहाँबाट आएको हजुर?
रसुवाबाट। रसुवाबाट आएको।
रसुवा कुन ठाउँबाट आयो
रसुवा गतलाङबाट आएको।
हजुर?
रसुवा गतलाङबाट आएको।
ए गतलाङबाट।
दिनु त 100 रुपियाँ केजी।
ल 100। रसुवा गतलाङ त म पुगेको छु।
र
तपाईँको गतलाङको भिडियो हाम्रो युट्युबमा पनि छ।
ए
तपाईँको गाउँको पुरै गतलाङ माथिदेखि तल सबैको।
गतलाङमा
अलिक किरा नपरेको हाल्नु है।
कति राम्रो छ।
पोहोर मात्रै हो गतलाङ पुगेको हामी।
पोहोर? ए के कामले जानुभयो? घुम्न जानुभयो?
ए हामी भ्रमणमा गएको।
ए राम्रो छ दाइ।
ब्ल्याक भिलेज पनि भन्छ पहिले, अहिले त ब्ल्याक भिलेज छैन, सबै जस्ता हालेर ब्ल्याक भिलेज सबै हरायो।
हजुर ब्ल्याक। अब त ब्ल्याक भिलेज हरायो।
अब त कलर भिलेज, जस्ताले सबै निलो हरियो छ।
अब त रङ्गी चङ्गी।
100को गातलाङको रसुवाको सिस्नो हामीले लिएर हिँड्न लाग्यौँ।
आयो।
अब यसले पकाएर अब यसको टेस्ट कस्तो आउँछ। धेरै माथि गतलाङ लेक निकै जाडो ठाउँ हो, माथि लेकाली ठाउँ।
आजभोलि मजाले हिउँ पर्ने ठाउँ हो।
आज त चिसोले कठङ्ग्रिएर हिँड्नै सकिँदैन त्यहाँ।
चिसो त कति हो कति।
ल गातलाङ भन्ने ठाउँको चाहिने रसुवा गतलाङमा पुगेको छु त म। पोहोर बास बसेर गातलाङ भिडियै छ हाम्रो रसुवाको। सो हामीले रसुवा गतलाङको सिस्नो पनि किनियो। पालुङ्गो कहाँ अनि लिने। ल अब हामी कटिसक्यौँ। ल।
चाबी छ तिनीहरूसँग? तिनीहरूसँग चाबी छ?
छ होला नि। एउटा यो यहाँको मान्छे कहाँ छ? आउनु, पैसा दिनु न मलाई।
यहाँ देखाउने उहाँ किन्ने।
तातो छ।
कति रुपियाँ रे?
2500 हो, 2200, 2000सम्म आउँछ लास्ट।
के को हो यो?
के को हो, के को, अब मार्केटमा आयो, हामीले पनि कस्टमरले खोज्यो, हामी ल्याउने बेच्ने, त्यही हो।
धागोको जस्तो छ।
यो चाहिँ धागोले बुने होला, यो चाहिँ खै सावर होला, के हो यो?
छेउछेउको यो
त्यो बाहिर भएको तपाईँको मान्छे हो कि होइन?
होइन।
होइन, हामीमा दुईजना मात्रै हो यहाँ हाम्रो त।
के अरे कतिमा दिने यसलाई?
हजुर, 2000सम्म हुन्छ।
जुत्ताको जति छ त दाम।
18मा दिनु।
18 आफ्नै आउँदैन।
दिनु न 18मा।
अब यस्ता यस्ता जुत्ताको रहर, कारको रहर छ मान्छेको है, रहरै रहर। ओइ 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 ओइ। छु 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 यस्ता चिजहरू छन्छ मान्छेहरू के गर्ने के गर्ने। अब मान्छेको बस्तीभित्र हेलो है राजु, हाम्रो बेनु त होइन। के हो तपाईँको बिजी? ए मासतिर घुमघाम। कति दिन कति बजीसम्म अब? कडा कडा छ, के के हो उहाँको बिजनेस व्यापार राम्रै छ।
बेसार कसरी हो त?
बेसार त्यो ठुलो भएको 100 रुपियाँ, अनि त्यो सानोको चाहिँ के अरे 50 रुपियाँ आधीको।
दिनु नि त, 50 रुपियाँ आधीको दिनु यो चाहिँ। बेसार दिनु आधी।
ए बेसार लानु?
अब यहाँ आइसकेपछि तपाईँलाई दिनु बेसार लिनु पऱ्यो।
बिजनेस व्यापार। बिहान उता न्यु रोडको थियो कि के थियो?
बिहान उतै जान्छु।
ए न्यु रोडमा पनि यही लाने हो कि अरू?
आइटम यस्तै हो।
ए
यही हो।
ल्यो या।
सङ्गतिबाट के हो?
हजुर, यता घुमघाम थियो। बढी नहाल्नु, घाटा पर्ला तपाईँलाई। के के हो के के
दिनु दिनु।
अनेक किसिमको डल्ला डोल्ली छ।
मैले नि यहाँ सिस्नो ल्याएको थिएँ कि
ए हजुर,
सिस्नो पनि भेटियो, सिस्नो पनि भेट्यो त्यहाँ।
के
त्यो भएर त्यो चाहिँ के हो?
ए यो बत्ती हो सर,
ए
बत्ती
बत्ती राख्नु पऱ्यो।
यो चाहिँ
अँध्यारो हुन्छ, त्यही भएर बत्ती बाल्नलाई
हजुर, अब यहाँ खास छैन बत्ती।
ए बत्ती सुरु भयो उहाँको अब। ल ए बत्ती बाल्ने तरिका पनि छ रहेछ त यहाँ त अनेक।
ए यो हजुर,
सजिलो भयो नि त्यस्तो।
अलि यो भएपछि अलिक उज्यालो हुँदो रहेछ कि यो के अरे चाहिँ स्ट्यान्ड भएपछि
ब्याट्रीवाला हो यो?
ब्याट्री चार्ज हो यो। ब्याट्री चार्ज गरेपछि यसले
ए राम्रै भयो।
अब यो गरेपछि यहाँ झिलिमिली हुन्छ।
अलि उज्यालो हुन्छ, अलि उज्यालो हुन्छ।
अलिकति किन्नलाई मान्छेले सामान दिनलाई है।
हजुर, अलि अँध्यारो बस्नुभन्दा उज्यालोमा त अलिकति केही फरक हुँदो रहेछ नि त। त्यहाँनिर राख्ने गरेको छ यसलाई।
ए
यहाँनिर देखाएर
ए
सामान देखाएर।
सामान देखाउनु पर्ने भयो है।
ल बस ल ए कडा उज्यालो आउने रहेछ नि त। ल अब यसले कति घन्टा थाम्छ?
यो 2 घन्टा लगभग बल्छ।
ए त्यसो त पुगिगयो नि। अब अहिले पो यहाँ यस्तो देख्यो त, तिरिमिरी झैँ देख्यो त।
अलि उज्यालो, अँध्यारोमा बस्न उज्यालो बस्न अलिक
यो पोका पनि यता राख्नुपर्ने होला नि बाटोमा हटाएर।
मिलाएर राख्दैछु। हजुर, सामान भर्खर भर्खर राख्दै गरेको यो
ए
ए भर्खर ल्याउनु भएको हो? यहाँ पसल बन्द गरेपछि ल्याउनु भएको।
हो, भर्खर सामान भयो।
ए 8 अझै 1 घन्टा बाँकी रहेछ।
सेक्युरिटी दाइहरूले फेरि सिटी बजिहाल्छ यहाँ। हजुर,
सिटी बज्ने बित्तिकै उठाउनुपर्छ।
अब एकछिनपछि सबै उहाँहरूलाई थाहा भइसक्यो है।
ल
यस्तै छ सर, के गर्नु।
ल ठिक छ, ठिक छ, ल राम्रो।
हजुर,
ल हामी झऱ्यौँ अब तलतिर।
त्यही त गरेर खानु पर्यो सबैजना।
हस् सर।
ल
ल ल।
बिजनेस एरियाबाट हामी तलतिर झऱ्यौँ। अब हाम्रो बेनुलाई पनि भेटियो। म त यसो हेर्दाखेरि बेनु जस्तो लाग्यो, अनि हो पो रहेछ,
के गर्नुभयो हामीले चाहिँ देखेँ कि के अब त्यहाँ भने।
बेनु दाजु पो रहेछ। अब यस्तोमा बिजनेस बेसमारी चल्छ नि। अब यो हे ल चियाबारामा छिर्यौँ तल तल गाइस हिँड्दै फिर्दै। अब ए यसो गरौँ है, छोरा के हो यसो छ।
ज्योति पनि आएको रहेछ पछि। उनीहरूले ज्योति चाहिँ आएको छैन भन्थ्यो नि त्यो केटीहरूले, विद्यार्थीहरू।
को ज्योति? को ज्योति? शेर्पा
होइन, उनीहरूकै साथीसँगै पढ्ने।
ज्योति भनेको को हो त? ए ऊ ज्योति पछि आयो रे।
आएको रहेछ त्यहाँदेखि।